के भन्छस्?
हेलो, आज चाहिँ हामी चाहिँ प्लान त छैन, तर हाम्रो टार्गेट चाहिँ यो रूपन्देहीदेखि आउट जाने, पाल्पा जाने भन्ने छ। जाने भनेको सुरुमै टायर पङ्चर भइदियो। अब हाम्रो चाहिँ अब लगभग यहाँदेखि 1.5 किलोमिटर जति हाम्रो चाहिँ लगभग 1देखि 1.5 किलोमिटर हाम्रो चाहिँ एउटा चाहिँ बाइक बनाउने ठाउँ छ त्यो साथीको, त्यसकोमा चाहिँ एक्चुली चेक गर्छौँ, मिल्यो भने चाहिँ हामीले टायर त्यसैले मिलाउँछौँ, होइन भने हामीले चाहिँ नयाँ टायर फेर्छौँ। अब let's go. यहाँ पनि स्कुटी बढ्ने भएन।
टायर त यो पनि ठिकै छ त भाइ।
यो टायर हो।
नै, मैले भन्न खोजेको अब तिमीले यो तिम्रो पुरै फुकाल्न पर्छ यिनीहरू होइन अगाडि गर्नलाई। योभन्दा तिम्रो पङ्चर सङ्चर त भएछ नि, केही पनि भएन, यसलाई किन अगाडि गर्छौ? त्योभन्दा अनलाइन बेच्नु पनि हो, त्यो अगाडि नआइहाल्छ, ढुक्कले चलाऊ, केही जात नै हुन्न, नडराउ।
के बेच्ने स्कुटी त होइन।
कति पर्छ भन्नु त?
भन्नु न टक्क, नामदारी तुरुन्तै हुन्छ होइन?
नाम त मेरै नाममा छ। अब मेरो चाहिँ कहिलेकाहीँ स्कुलले छुट्टी दिएन भने मात्रै।
म बेचिदिन्छु।
मैले चाहिँ 1.38 40मा पायो भने दिन्छु भनेको क्या दाइ।
हजुर?
1.38 40 पायो।
कति कति?
38 जति।
1,38,000? हजुर, 38,000?
अँ, टायर पनि फेरिदिन्छु, अब त्यो पनि फेरि घट्छ होइन, 3,000 त मलाई नै लाग्छ।
यो त रिकन्डिसनभन्दा महँगो भयो है दाइ। रिकन्डिसनभन्दा महँगो भयो है।
रिकन्डिसनमा 45-46 भन्छ, मैले नि हेरेको छु।
मैले बेचेको छु त यार 18मा लुच्चावालिसकै टटरातिरकै 1.15मा।
यसलाई कतिसम्म जान्छ त भन्नु न त।
15 भनेपछि एक ए टायर पनि
टायर त फेरि अँ, भन्नु न।
A1 थियो दाइ। दाइ, 1.5 10 माथि जान्छ।
ल दाइले लास्ट चाहिँ दुईवटा बोकाको रेट तल माथि गर्नुभयो, अब दाइलाई नबेच्ने भयो, दाइलाई नबेच्ने भयो। अब टायर फेरिन्छ, टायर फेरिन्छ है। अझै पनि दिन्छ 5 वर्ष जति साथ।
दिन्छ, मजाले खाने गाडी त मजाले चल्छ, पर्दैन।
लार्जेसको झोला हामीले अनबक्सिङ गर्दा नि एउटा मुर्गा आयो, एन्जल फ्यामिली रेस्टुरेन्टको मुर्गा हो। चाहिँ तावा यस्तो तरकारी पकाउने है, चाहिँ यसको टिफिन, यस्तो जाने टिफिन। अनि यो ग्लास, यस्तो यो अन्डा होला, यस्तो यो अनि यो के यस्तो गर्ने भयो, ज्यामिति बक्स। अनि यो दुइटा चाहिँ कक।
अनि यो छ।
अनि यो चाहिँ यस्तो रहेछ ग्यास, यसमा चाहिँ यस्तो कराई गरेर तावा यस्तो राख्ने रहेछ। यो चाहिँ के भने यस्तो सामानहरू के कपडाहरू राखेर टक टक मिल्छ है।
यहाँ पनि छ।
अनि यो यसको यो पनि ककै हो, यो डोको टाइपको रहेछ। भगवती टुरिस्ट ब्यागको टुरिस्ट ब्याग यसको रहेछ। एउटा औँठी रहेछ यो है, औँठी स्वयम्वरको। हाम्रो पालामा एउटा स्केल किन्नलाई रुन पर्थ्यो, यसको चार चारवटा स्केल रहेछ है। यो डल्फिन रहेछ, डल्फिन। यो चाहिँ यो के हो, यो क्रिकेटको किट कार्ड। यो चाहिँ अब सबैलाई याद छ किन यो जमानामा हामी चाहिँ यस्तो यस्तो खेल्थ्यौँ नि, रोमन रेन्ज यस्तो यस्तोवाला रहेछ है। यो चाहिँ जाडोमा यस्तो चिया खाने, यो पनि सेम जाडोमा चिया खाने रहेछ। यो चाहिँ अन्डा यस्तो बोइल गरेर टक्क राखेर अन्डा भन्दै हिँड्ने हो रहेछ यार। अनि यो के गर्ने, यो चाहिँ खेल्ने रहेछ। यो चाहिँ हामी खेलेको यो
पुरै डब्बै किनिदिन्छ यसले त।
रहेछ, ब्यालुन रहेछ, समात ब्यालुन। यो छोड्दै यो।
यो के थाहा छ हजुरहरूलाई? यो चाहिँ म्याजिक बल हो, पानीमा हालेर रियाक्सन गरेर यो चाहिँ ठुलो हुन्छ। टायरको आज हामीले चाहिँ यो समयको सदुपयोग गरेको। यो चाहिँ म्याजिक बल चाहिँ मैले म्याजिक बल त यो चाहिँ रहेछ एउटा स्टिकर, लगाउने स्टिकर अहिले
खुल्दैन यसरी।
कसरी खोल्छ?
पानी लाउने अनि।
ल यो पानीमा लाउनु पर्ने रहेछ। बाबुको सुसमा के छ है त? अब अनबक्सिङको काम गरिरहेको छौँ। ओ my God, एउटा पनि कप रहेछ। अनि यो दुई तिनवटा कलरको क्ले, यो बाबुहरूले चाहिँ खेल्न काम लाग्छ। हामीलाई चाहिँ के गर्न काम लाग्छ भन्दाखेरि मैले यो क्लेले यस्तो गरेर क्यामेराहरूको धुलोहरू यस्तो यस्तो पुस्नलाई यस्तो काम लाग्छ। यो सजिलै छ।
यहाँ
सार्पनर रहेछ, यस्तो खालको सार्पनर रहेछ है यो, हामीले नि पहिलोचोटि देख्यौँ। स्केटिङ। अब अरू के छ यो बाबुको बाँकी? अब यहाँ चाहिँ ज्यामितिका सामानहरू छन्। यो कम्पास, पेन्सिल, कम्पास भयो, प्रोटेक्टरहरू। यो चाहिँ एउटा बेबी रहेछ, ह्याकर होस् क्या।
अनि चाहिँ
ए सरको मार्केट छ यहाँ अहिले। यसको चाहिँ न के के छ है, यस्तो पनि खासै काम गर्दो रहेनछ। यो पनि ओल्डिङ गरेर काम चलाइदिइरहेको रहेछन्। अर्को चाहिँ ब्रेक चाहिँ यसको छैन। यस्तो कुदाउँछ यसले। ड्राइभर यही हो। यस्तो झोला अनि यसको अनबक्सिङ गरिदियौँ। हामीले अनबक्सिङ गरिदिएको भएर उहाँ चाहिँ आफ्नो सामानहरू मैले मिलाएर राखिदिन्छु। हजुरहरूलाई मैले म्याजिक बल देखाउँछु एकछिनपछि।
म्याजिक बल यहाँ छ।
म्याजिक बल यहाँ मेरो मुखमा पनि छ क्या। अब यसको म्याजिक बल यहाँ राखिदिउँ। यसको चाहिँ अब यो पनि राखिदिउँ,
यो
यसको प्लेटहरू राखिदिउँ। यो अब हामीले यसको सबै सामानहरू पनि राखिदिनु पऱ्यो, लथालिङ्ग बनाइदिएर भएन, फेरि यो फायर होला।
गिलास राख्नुपर्छ।
हो गुड। यसको ब्यालुन फेरि हावा गएछ,
यो राख्नु।
यो राखिदिनु पऱ्यो।
म भोलि पनि अझै ल्याउँछु, दोकानमा अझै छ।
अब यसलाई चाहिँ हामीले ल यसलाई अब हामीले बिदाई गर्दैछौँ, घर पठाउँदैछौँ। ल जाऊ।
कपाल।
ल ब्यालेन्स गर्न पहिला, म समातिदिन्छु। खेल्ने हो, ल्याऊ साइकल।
गयो गयो गयो।
त्यो उता रहेछ।
म हिरो।
कुन फिल्मको?
आयो बन्धु। अब चाहिँ यता लगभग बनेर सकिन लाग्छ।
म खेलिदिन्छु।
स्कुटी चाहिँ रेडी छ। अब निस्किन्छौँ हामी।
अब हाम्रो यात्रा भनेको पाल्पा जिल्लाको।
I don't know if I can find my way out.
पाल्पाको बाटो चाहिँ एक किसिमले भन्दाखेरि साह्रै जोखिमपूर्ण छ होइन।
I'm stuck in a prison of doubt. In this tiny shell. And everything is curling up tight. There's no room to breathe.
जान्दैन ले बिल बुक छैन होइन, पुलिसले समात्यो भनेको नन्न बोलाएर पठाइदियो कि।
डराएको म त एकदम, बोलाउँछ के अरे दुइटा पुलिसले होइन। पहिला चाहिँ त साथै गयो, त्यसपछि चाहिँ मेरो होइन भाइ पनि आयो फेरि पछाडिबाट। अब हामी चाहिँ भूत खोला आइसक्यौँ, यो भूत खोला हो। तराईतिर चाहिँ त्यस्तो लगभग भुसु लागेको छ होइन, पहाडतिर चाहिँ घाम लागेको के आनन्दका दिन। बुढापाकाले त्यसै चाहिँ घर चाहिँ पहाडमा बनाउनै पर्छ है भनेका त होइन छन् कि। सुविधा अरू अनेक कुराहरूले गर्दा चाहिँ तराई नै बेस्ट। अनि केही केही कुरा यस्ता कुराहरू छन् कि जुन कुराले चाहिँ पहाडलाई चाहिँ छोड्नै मन नलाग्ने कुराहरू छन् कि, जस्तै यहाँको मौसम है, यहाँको चाहिँ सफा मौसम, यहाँको पानी कलकलाउँदो पानी धाराको होइन, जुन चाहिँ हामी तराईमा गएर पाउँदै पाउँदैनौँ कि। हामीले स्वच्छ पानी, हामीले फिल्टर पानी पाउँला, तर चाहिँ जुन पानी चाहिँ यो आनन्द छङ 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 गर्दै बगेको पानी, आगो पानी त्यो गाग्रीमा भरेर तामाको, त्यसपछि त पानीलाई गट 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 खाँदाखेरि यसको मजा नै बेग्लै छ कि, जुन चाहिँ त्यसलाई चाहिँ बयान गरी साध्य नै छैन। अब हामी चाहिँ झुम्सा खोला आइसकेका छौँ। झुम्सा खोला आउँदा चाहिँ एउटा अङ्कलले चाहिँ गाडी चाहिँ ड्याङ्ग तेर्साइदिनु भयो रहेछ होइन। अङ्कल कन्फ्युज छन् कि बिचरा, कता लैजाउँ कता नलैजाउँ भनेर बुढा तनावमा छन् कि।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt. In this tiny shell. And everything is curling up tight. There's no room to breathe.
बिचराहरू। सायरीहरू पनि कता कता, यसकोमा चाहिँ ओए काजल मात्रै लेखेको रहेछ, अरू अरू गाडीमा चाहिँ मस्त सायरी लेख्दो, अनेक अनेक सायरी लेख्दो रहेछ। लेखेको सायरीहरू पनि हामी पढ्छौँ होइन, सायरीहरूलाई पनि पढ्दै पढ्दै जान्छौँ। एउटा बहिनी रहेछन्, बहिनी जाने भन्न त भएन होइन, त्यही पनि म त सोध्दै सोध्दैन।
And nobody is watching at night. The water rising. Need a friend to shake me out again. Need a friend to shake me out again. I don't know if I can find my way out. I'm stuck in a prison of doubt. In this tiny shell. And everything is curling up tight. There's no room to breathe. And nobody is watching at night. The water rising. Need a friend to shake me out again.
यहाँ बस्नु घाम लागेको रहेछ।
हुन्छ।
के खाने हो? ल, हामी चाहिँ त्यो पाल्पा जाँदा चाहिँ बाटोमा चाहिँ पकौडा सकौडा यस्तो बनेको देखियो होइन, त्यही देखेर चाहिँ यहाँ देखेर पसेछौँ। अब हेरौँ यहाँको टेस्ट कस्तो हुन्छ। दोबारा फेरि आउँछ।
यो हो जोरधारा। प्रायः जसो यो रुटमा हिँड्ने मान्छेहरूले चाहिँ खाजा खाने ठाउँ चाहिँ यही हो, यो पुरै होटलहरू।
सुन्नु त, के अरे यो दरबार जाने कतादेखि हो?
हजुर?
दरबार।
कहाँ?
दरबार।
दरबार यताबाट जाने, अनि यस्तो लोकेसन छ त्यो माथि यताबाट गए पनि पुगिन्छ पुग्न त। तर तपाईँ यता यो यहाँ जानु, त्यहाँबाट पनि गए पनि हुन्छ, नत्र यहाँबाट उयो उकालो छ यता साइडमा, उकालो जानु अनि ठ्याक्कै यसो जानु ठ्याक्कै दरबार छ।
यो ग्राउन्डतिरबाट जानु पर्यो। राइट साइड लाग्नु पर्यो यहाँदेखि।
अँ।
हस्, धन्यवाद। भिडियो अफ भयो कि ठ्याक्कै आउँदा। गाडी ब्याक गर्ने कसरी त? स्वाट्ट जिल्ला प्रशासन कार्यालयमा हालिदिने। ल भिडियो फेरि कन्टिन्यू गरिदिउँ न होइन? यहीँ हो।
तोप रहेछ सुरुमै।
ए 2 रुपियाँ थियो होला गोजीमा।
काम लागेको चल्यो। अनि जाने कताबाट त?
अब हामी
यहीँबाट होइन र, यसरी यहीँबाट हो नि होइन जाने यसरी। हस्, धन्यवाद। त के के छ, नक्साहरू रहेछ पहिलाको होइन।
अबको हाम्रो धारा पानी है चाहिँ दाङ है त, अब दाङ नै जानुपर्छ है।
ओहो, यहाँ त किताबहरू रहेछ टन्नै। सङ्ग्रहालय जाने वे टु म्युजियम बाटो के के रहेछ होइन, ठाउँहरूको फोटोहरू। दरबार स्क्वायर काठमाडौँ, हनुमान, पाटन दरबार स्क्वायर ललितपुर। सिँढी त उसमा रानी महलमा नि यस्तै थियो, काठेको।
लेखिदिने हो। अक्षर पनि डेन्जर भइदिए।
मान्छे छैन। कति धेरै कुराहरू लेखेछ अब होइन, कति इम्पोर्टेन्ट कुराहरू। ए यता जाउँ। यहाँ बाजा गाजाहरू रहेछ है पुरानो। यो भिडियो चाहिँ हामीले पुरै पर्मिसन लिएर यसको एक्स्ट्रा पैसा तिरेर बनाइराखौँ। के लेखेछ यहाँ? यहाँ फेरि पढौँ त। पहिलाको पैसाहरू खोलेर हेर्न मिल्दैन, चाबी राखे यस्तो। यहाँदेखि साइडमा ट्याक्क यस्तो होइन, निस्केर मजाले हेर्न मिल्ने रहेछ।
आफ्नो राज्य थियो पहिला होइन, यहाँ बसेर चलाउँथ्यो।
लाइटहरू रहेछ है त्यहाँ, रातिमा मजाले बल्छ होला, राम्रो देखिन्छ।
यस्तो ठाउँमा बसेदेखि जहाँबाट हमला गरे नि थाहा हुन्थ्यो तिनीहरू। तर पृथ्वीनारायण शाहले चाहिँ सम्बन्धबाट हमला गर्थे।
कति भिड हो यहाँ हो। यता पनि रहेछ फेरि। कृपया माथि जान मनाइ छ अरे, सख्त पनि भनेछ, माथि चाहिँ नजाने रे।
यस्तो आउँदा त बवाल देखेको।
ए होइन, सबै हेर्दा त नि।
खोलेर हेरेँ।
सो हामी आइसक्यौँ दरबार बाहिर।
अब हामी यहाँदेखि निस्किन्छौँ, लगभग 40 किलोमिटर जति छ घर, 40-45 किलोमिटरमा बल्ल घर पुगिन्छ होइन। आजलाई चाहिँ आजको यात्रा यहीँ स्थगित। अब हामीले चाहिँ त्यहाँ नजिकैको एउटा होटलमा गएर चाहिँ झोल मोमो खान्छौँ। भैँसीको खाना भएन मार्छन् घरकाले, अब हामीले खान्छौँ भेज मोमो विथ झोल। Let's move.
ल कति भयो टाइम कुन्नि? टाइम कति भयो? अँ जे होस् हामी चाहिँ अब रिटर्न हुँदैछौँ। जाडो भएर हो क्या,
होइन त्यहाँ हेर्दै
आगो त्यहाँ रहेछ नि त, खतरा ताप्नलाई त।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love.
यहाँ चाहिँ माछाको चेकिङ भइरहेको एक त हुनुपर्छ, ठिकै हो। हामी त चिया मात्रै खाएको, नो अल्कोहल भनेर लेख्यो। हामी चाहिँ बुटवल आइयो अब। चौडा पनि आयो हाम्रो। रोक्दिनँ म, रोक्दिनँ, रोक्दिनँ, रोक्दिनँ। रोक्न परेन है। राम्रै कुरा।